प्रतिपक्षीसँग आक्रोशित हुँदै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भने, बालकुमारी घटनाबारे अध्ययनमा छु, दोषीलाई कारवाही हुन्छ, ढुक्क हुनुहोस्। एमाले रामेछापको जिल्ला स्तरीय प्रशिक्षक प्रशिक्षण कार्यक्रम आजबाट सुरु। काङ्ग्रेस हाम्रो भविष्य हो, उत्साहका साथ गाउँ फर्किनुहोला, नेता शेखर कोइरालाको भनाई। लहरको भरमा सामाजिक सञ्जाल बन्द गर्ने कुराले लोकतन्त्र संस्थागत हुँदैन, पदमराज गिरी। उपलब्धिमाथिको प्रहारलाई रोक्न सबै दल मिल्नुको विकल्प छैन, नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापा। राजनीतिक दलले बाटो देखाउन नसके दलहरू सकिने दिन आउन सक्छ, उपाध्यक्ष अग्नि सापकोटा। यसरी शिशु लिएर फरार भएकी थिइन् मनकुमारी, अन्तत खुल्यो रहस्य। बिहे भएको 10-12 वर्षसम्म पनि निसन्तान भएपछि चोरी गरेको खुलासा। 3 करोड भन्दा साना योजना प्रदेश र स्थानीय तहमा पठाउँदैछौँ, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई। जब दरबारमा पाण्डेको प्रभाव देखेर तत्कालीन प्रधानमन्त्री देउबाले भने, त्यो रमेशनाथको फोन ट्याप गर, प्रधानमन्त्री प्रचण्ड भए प्रतिपक्षसँग आक्रोश। अस्पताल कम्पाउन्डबाट बट्टा चोरेकी सिंहको बयान, मैले जङ्गलमा भेटेकी हुँ। के जङ्गलमै भेटेर चोरेकी थिइन् तिनले बच्चा? प्रसुति गृहबाट शिशु चोर्ने महिला पक्राउ, यस्तो छ उनले दिएको प्रारम्भिक बयान। महिलासहित 3 जना प्रहरीको नियन्त्रणमा। रोल्पामा धारिलो हतियार प्रहार गरी श्रीमतीको विवश रूपमा हत्या, श्रीमान प्रहरीको नियन्त्रणमा। प्रधानमन्त्री प्रचण्ड आज दिनभर मधेसका विभिन्न जिल्लामा व्यस्त। टिकटक खुला गर्ने इन्टरनेट कम्पनीसँग प्राधिकरणले माग्यो स्पष्टीकरण, कारवाही हुन सक्ने चेतावनी। नाबालिका बलात्कारको आरोपमा 58 वर्षीय वृद्ध प्रहरीको फन्दामा। 15 फागुनबाट हिउँदे अधिवेशन, 13 गते सर्वदलीय बैठक बस्ने तयारी। सुशासन सरकारको मूलमन्त्र भएको गृहमन्त्री नारायणकाजी श्रेष्ठको भनाई। परराष्ट्र मन्त्री एमपी साउद र भारतीय विदेश मन्त्री जयशङ्कर बीच भ्रष्टाचार भेटवार्ता। हिन्दू राष्ट्रको विषय आत्मसात नगरे काङ्ग्रेसलाई घाटा लाग्ने शङ्कर भण्डारीको दावी। सुशासन, सामाजिक न्याय र समृद्धको यात्रा नै समाजवादको यात्रा भएको प्रधानमन्त्री प्रचण्डको भनाई। संसद काम नलाग्ने ठाउँ हो भन्ने सन्देश गणतन्त्रका लागि घातक भएको रमेश लेखकको भनाई। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले 73औं जन्मदिन मनाउँदै गरे यस्तो घोषणा, सरकार ढाल्ने सङ्केत। यस्तो छ प्रचण्ड र ओलीको भित्री रणनीति। काङ्ग्रेसको सपना चकनाचुर हुँदै माधव कुमार नेपाल प्रधानमन्त्री बन्न नसक्ने दावी। र सिंहदरबार हिँडेका मिटर ब्याज पीडितलाई प्रहरीले भ्रिकुटी मण्डपमा रोक्यो। घुसिया हवलदारलाई लाख रुपियाँ जरिमाना र 5 महिना कैद। चुनौतीको चाङमा उपकुलपति बराल। तिर्मीको साग जगाउन कति छ सहज? अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभाव नमस्कार, तपाईहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल नेपाली खबर मिडियामा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथमै रहेको बेल आइकन दबाउन नभुल्नुहोला ताकि नयाँ समाचारका साथ हामी तपाईँहरूमाझ दैनिक रूपमा उपस्थित भइराखेका छौँ। हाम्रा समाचार अपडेट तपाईँहरूलाई के कस्तो लागिरहेका छन्, जस्तो लाग्छन् त्यस्तै प्रतिक्रिया छोड्न नभुल्नुहोला। समाचारहरू सबै अत्यन्तै महत्त्वपूर्ण भएकाले भिडियोलाई अन्तिमसम्म हेर्नुहोस्। नेपाली खबर मिडियामा तपाईँ नयाँ हुनुहुन्छ भने हामीसँग जोडिन नभुल्नुहोला, किनकि ताजा अनि हरपल अपडेट हामी तपाईँहरूमाझ दिइराख्नेछौँ। हाम्रा समाचार अपडेट जस्तो लाग्छन् त्यस्तै प्रतिक्रिया छोड्न नभुल्नुहोला। समाचारहरू सबै अत्यन्तै महत्त्वपूर्ण छन्। दर्शक महानुभाव आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। सत्तारूढ दल नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले प्राप्त उपलब्धिमाथि भइरहेको प्रहारलाई रोक्न सबै राजनीतिक दलहरू मिल्नुपर्ने बताएका छन्। काठमाडौँमा आयोजित सूचना हस्तान्तरण र लोकतन्त्र विषय अन्तर्क्रिया कार्यक्रममा उनले यस्तो बताएका हुन्। उनले राजनीतिक दलहरूले लडेर ल्याएको उपलब्धिमाथि विभिन्न रूपबाट प्रहार भइरहेको बताए। उनले सबै राजनीतिक दलहरू मिलेर नगएसम्म उपलब्धिमाथि भइरहेको प्रहारलाई रोक्न नसकिने बताएका छन्। महामन्त्री थापाले राजनीतिक दलहरू एकअर्काको आरोप प्रत्यारोपमा उत्रिँदा प्राप्त उपलब्धिमाथि भइरहेको आक्रमण रोक्न ध्यान नपुगेको जनाएका छन्। उनले सबै राजनीतिक दल र नेताहरूले मिलेर कसरी प्राप्त उपलब्धिको रक्षार्थमा खट्ने भन्ने बारे छलफल गर्न जरुरी रहेको छ। राजनीतिक दलहरूका साथीहरू एकै ठाउँमा छौँ। हाम्रो सबै कुराको प्रहार अहिलेको हाम्रो उपलब्धिमाथि भइरहेको छ। यसलाई हामी एक अर्कालाई प्रहार गर्दा गर्दै हाम्रा उपलब्धिमाथि भएको प्रहारका सन्दर्भमा हाम्रो ध्यान पुग्न सकेको छैन। त्यसमा ध्यान पुर्याउनु पर्ने हुन्छ। गर्नुपर्छ, हुनुपर्छ भन्ने कुरामा एक ठाउँमा भइसकेपछि कसरी भन्ने कुरामा छलफल गर्नुपर्छ। महामन्त्री थापाले प्रेस स्वतन्त्रताको कुरा गर्दा गर्दा समाजलाई पर्ने प्रभावका बारेमा सोचेर लेख्नुपर्ने बताए। सञ्चार माध्यमले प्राप्त गरेको अधिकारको दुरुपयोग भएको कुरालाई रोक्नुपर्ने कुरामा विशेष ध्यान दिन उनले जोड दिएका छन्।
दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठले सुशासन, समृद्ध र सामाजिक न्याय सरकारको मूल मन्त्र भएको बताएका छन्। लुम्बिनी प्रदेश स्तरीय सुरक्षा गोष्ठीका विषयमा जानकारी दिन राजनीतिक दल, पत्रकार, नागरिक समाज, धार्मिक अगुवासँग आज भएको भेटघाटमा उनले शान्ति, सुरक्षा, अमन चयन र अपराध नियन्त्रण गर्न सफलता हासिल भएको उल्लेख गरे। उनले भने, यस विषयलाई व्यवहारमा लागू गर्न प्रभावकारी कदम चालिनेछ। गणतन्त्र स्थापनापछि केही सकारात्मक परिवर्तन भएको उल्लेख गर्दै उनले विकास र समृद्धको प्रक्रियालाई तीव्र बनाउन आवश्यक रहेको धारणा व्यक्त गरेका छन्। जनताको सामाजिक आर्थिक जीवनमा परिवर्तन ल्याउनु आजको मुख्य कार्यभार भएको भन्दै गृहमन्त्री श्रेष्ठले सुशासनका लागि भ्रष्टाचारको प्रभावकारी कार्य नियन्त्रण नगरिकन समृद्धले फड्को मार्न सक्दैन। उनले अहिले सरकार आएपछि सुशासनको अभियान सञ्चालन भएको उल्लेख गर्दै तकमा वितरण, राष्ट्रिय परिचय पत्रका विषय, भुटानी शरणार्थी समस्या, ललिता जुब्बा जग्गा प्रकरण, बाँसबारी छाला उद्योग लगायत सरकारले उपलब्धि हासिल गरेर खर्बौंको सम्पत्ति सरकारमा नाममा ल्याएको बताएका छन्। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। थापाथली स्थित प्रस्तुति गृहबाट बच्चा चोरी गर्ने महिलासहित 3 जना पक्राउ परेका छन्। बच्चा चोरीको आरोपमा दैलेख घर भएकै काठमाडौँको काँडाखारी बस्ने 24 वर्षीय मनकुमारी सिंह पक्राउ परेकी हुन्। उनका श्रीमान र आफन्त एकजना पनि पक्राउ परेका छन्। उनीहरूलाई काठमाडौँ उपत्यका अनुसन्धान कार्यालय र जिल्ला प्रहरी परिसर काठमाडौँको टोलीले गैराती काँडाखारीबाट पक्राउ गरेको हो। काठमाडौँ उपत्यका प्रहरी कार्यालयका प्रवक्ता प्रहरी वरिष्ठ उपरीक्षक एसएसपी दिनेशराज मैनालीका अनुसार विवाह गरेको लामो समयसम्म सन्तान नभएपछि मनकुमारीले शिशु चोरी गरेको हुन सक्ने प्रारम्भिक अनुसन्धानमा खुलेको छ। उद्धार गरिएको शिशुलाई अहिले सिनामङ्गल स्थित काठमाडौँ मेडिकल कलेजमा राखिएको छ। काभ्रे पलाञ्चोकको चौरी देउराली गाउँपालिका 3 घर भई हाल कपन बस्दै आएकी 22 वर्षीय सबिना श्रेष्ठले शुक्रबार दिउँसो प्रस्तुति गृहबाट आफ्नो 26 दिनको शिशु चोरी भएको भन्दै सूचना दिएपछि प्रहरीले खोजी सुरु गरेको थियो। प्रहरीले सीसीटीभी फुटेजका आधारमा पछ्याउँदै काँडाखारीमा मनकुमारीलाई शिशुसहित फेला पारेको हो। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। टिकटक बन्द नगरेको भन्दै केही इन्टरनेट सेवा प्रदायक कम्पनीसँगै नेपाल दूरसञ्चार प्राधिकरणले स्पष्टीकरण माग गरेको छ। केही सेवा प्रदायकले टिकटक खुलाएको भन्दै प्राधिकरणले उनीहरूसँग जवाफ माग गरेको हो। सरकारको निर्णय कार्यान्वयन गर्न जरुरी जारी भएको निर्देशन अटेर गरेका कम्पनी दूरसञ्चार ऐन 2053 बमोजिम कारवाही गर्ने चेतावनी समेत प्राधिकरणले दिएको छ। सामाजिक सद्भाव भड्काउने गतिविधि भएपछि सरकारले कार्तिक 27 गते टिकटकमा प्रतिबन्ध लगाएको हो। यससँगै प्राधिकरणले सरकारको निर्णय कार्यान्वयनका लागि सबै इन्टरनेट सेवा प्रदायक र मोबाइल सेवा प्रदायकलाई पत्र पठाएर टिकटक बन्द गर्न निर्देशन दिएको थियो। प्राधिकरणले टिकटक चलेका पाए contact@enta.government.np मा खबर गर्न समेत आग्रह गरेको छ। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका संसदीय दलका नेता पुष्पकमल दाहाल प्रचण्डले बालकुमारी घटनाको प्रतिवेदन आफूले प्राप्त गरिसकेको र अध्ययनकै क्रममा रहेको बताएका छन्। शनिबार बिहान माओवादी केन्द्रको संसदीय दलको बैठकमा बोल्दै प्रधानमन्त्री दाहालले अध्ययन प्रस्ताव निर्णय गर्ने बताएका हुन्। बालकुमारी घटनाको प्रतिवेदन अध्ययन गरेर निर्णय गरिन्छ। आयोग बनाएर छानबिन गर्ने निर्णय सरकारकै हो। प्रतिवेदन अध्ययनको प्रक्रियामा छ। अध्ययन प्रस्ताव आवश्यक निष्कर्षमा बोक्छौँ। यो सरकारको क्षेत्राधिकार हो। प्रतिपक्षले राजनीतिक संस्कार देखाउन जरुरी छ। आगामी मन्त्री परिषद बैठकपछि सरकारको तर्फबाट संसदमा विधेयकहरू प्रस्तुत गर्ने भएकाले प्रस्तुत विधेयकहरू पारित गराउन सांसदहरूलाई निर्देशन दिएका छन्। आउने क्याबिनेट बैठकमा छलफल गरेर संसदमा विधेयकहरू पेश गर्ने सरकारको तयारी छ। विधेयकहरू पारित गराउन तपाईहरूले प्रभावकारीका भूमिका खेल्नुहोस्। 3 करोड भन्दा साना योजना सङ्घमा नराखी प्रदेश र स्थानीय तहमा पठाइने बताएका छन्। संघीयतालाई बलियो बनाउन वित्तीय हस्तान्तरणमा जोड दिएको धारणा राखेको सचिवालयको प्रेस नोटमा उल्लेख छ। बजेटमा कनिका छर्ने तरिकाले विकास र समृद्धि हासिल गर्न सकिँदैन। अलि रणनीतिक महत्त्वका योजना मात्र सङ्घमा राख्छौँ। 3 करोडभन्दा साना योजना प्रदेश र स्थानीय तहले नै गर्छन्। बजेटको क्षेत्र तोकेर पठाइन्छ। आयोजना छनौटको अधिकार प्रदेश र स्थानीय तहलाई नै दिइन्छ। नयाँ योजना धेरै नथपिकन पुराना हुन बाँकी पुराना योजनामा बजेट विनियोजन गरिने धारणा राखेका छन्। खर्च नगर्न नसकिने शीर्षकमा बजेट थुपार्ने, अत्यावश्यक योजनामा बजेटका अभाव हुने व्यतिथि अन्त्य गर्नुपर्छ। पुराना योजना सम्पन्न गर्ने कुरामा सरकारले पुरै जोड दिनेछ। दर्शक महानुभाव, त्यसैगरी नेकपा एमाले गठबन्धन सरकारको असफलताका कारण मुलुकमा सङ्कट बढ्दै गएको निष्कर्ष निकालेको छ।
हिजो सकिएको केन्द्रीय कमिटी बैठकले 22 बुँदे प्रस्ताव पारित गर्दै गठबन्धन सरकारका कारण मुलुकको व्यवस्थाप्रति नै चुनौती थपिँदै गएको भन्दै जनपरिचालनका कार्यक्रम घोषणा गर्ने निर्णय गरेको हो। सरकारको कुशासन, आर्थिक असफलता, भ्रष्टाचार, चरम असुरक्षा, महँगी जस्ता विषयले नेपाली जनता आक्रान्त रहेको, सरकार पूर्ण रूपमा असफल भएको, सरकारको गैरजिम्मेवार रवैयाले व्यवस्थामाथि नै प्रश्न उठाउने काम गरेका कारण समाजका प्रत्येक अवयव सङ्कटग्रस्त बन्दै गएका छन् निष्कर्षमा भनिएको छ। राज्य सञ्चालनको जिम्मेवारी लिएका गलत पात्रहरूका कारण लोकतान्त्रिक गणतान्त्रिक प्रणालीमाथि नै चुनौती थपिँदै गएको छ। राष्ट्रिय हितमा आघात पुग्दैछ। बाह्र सम्बन्धमा देखा परेको असन्तुलन, अपरिपक्वता र अदूरदर्शिताका कारण राष्ट्रको प्रतिष्ठामै आँच आएको छ। प्रमुख प्रतिपक्षी दलको हैसियतले सङ्घीय लोकतान्त्रिक गणतन्त्रको रक्षा र संविधानको प्रभावकारी कार्यान्वयन, विकास र समृद्धको जनचाहनालाई मूर्त रूप दिन संसद र सडकबाट जनतालाई अनुभूति हुने गरी भूमिका निर्वाह गर्ने जनाएको छ। उपमहासचिव प्रदीप कुमार गेवालीले केन्द्रीय कमिटीले गठबन्धन सरकारको असफलताले मुलुक सङ्कटग्रस्त हुँदै गएकाले आफ्नो पार्टीले खबरदारी गर्ने निर्णय गरेको जानकारी दिएका छन्। केन्द्रीय कमिटीमा आएका सुझावका आधारमा सचिवालय बैठकले राष्ट्रिय हित, भ्रष्टाचार, जनताका प्रत्यक्ष सरकारका विषयलाई लिएर जनपरिचालनका कार्यक्रम घोषणा गर्नेछ। उनले भने साथै प्रदेशमा शान्तिपूर्ण प्रदर्शन र सदनमा पनि सशक्त ढङ्गले प्रस्तुत हुनेछौँ। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। मोरङको बुढीगङ्गा गाउँपालिकाको 4मा नेमुवामा फ्याक्ट्रीको मार्बल लिएर जाँदै गरेको भारतीय लरी पल्टिएर दुईजना सहित 3 जनाको मृत्यु भएको छ। बाटोमा ट्रक पल्टिँदा सडक छेउमा खेल्दै गरेका दुईजना जुम्लिया बालकको मृत्यु भएको मोरङ प्रहरीले जनाएको छ भने एकजना अर्का व्यक्तिको मृत्यु भएको छ। मोरङ प्रहरी उपरीक्षक दीपक पोखरेलका अनुसार एकजना गम्भीर घाइते भएका थिए भने उनको पनि मृत्यु भएको छ। उनको त्यही अक्सिजन दिएर राखिएको अवस्थामा मृत्यु भएको हो। आज बिहान मार्बल लिएर जाँदै गरेको भारतीय नम्बरको RJ 29 GB 1561 नम्बरको लरी पल्टिएर मार्बलले सडकमा खेलिरहेका बच्चालाई किचेको थियो। पोखरेलका अनुसार थप क्षति भएको हुन सक्ने आकलन पनि गरिएको छ। यति बेला स्थानीयहरू सो दुर्घटनाको विरोधमा उत्रेका छन् भने घटनाको थप अनुसन्धान भइरहेको छ। साथै आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओली 72 वर्ष पुगेका छन्। उनले आज 73औं जन्मदिन मनाउँदैछन्। हामी पनि भन्न चाहन्छौँ एमाले अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई जन्मदिनको करोडौं कोटी कोटी शुभकामना। 73औं जन्मदिनको पूर्व सन्ध्यामा केपी शर्मा ओलीले एक भिडियो सन्देश जारी गर्दै यस वर्ष सामान्य रूपमा जन्मदिन मनाउन चाहेको उल्लेख गरेका छन्। उनले कसैलाई पनि केक बोकेर नआउन आग्रह गरेका छन्। यसअघि जन्मघर तेह्रथुम पुगेर नेपालको नक्सासहितको केक काटेका ओलीले यस वर्ष भने जन्मदिन धेरै धुमधामसँग नबनाउने बताएका हुन्। उनले आफूलाई शुभकामना दिन सक्ने तर केक नल्याउन शुभेच्छुकलाई आग्रह गरे। विक्रमसम्म 2007 साल फागुन 11 गते तेह्रथुमको आठराईमा जन्मिएका ओली नेकपा एमालेका अध्यक्ष हुन्। उनी 3 पटक प्रधानमन्त्री भइसके। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेसको फागुन 7 गतेदेखि जारी महासमिति बैठकले वर्तमान गठबन्धन 4 वर्ष नै रहने निष्कर्ष निकालेको छ। बैठकपछि 11वटा निष्कर्ष सार्वजनिक गर्दै काङ्ग्रेसले 3 तहका सरकार सञ्चालनमा देखिएका समस्यालाई समाधानका लागि नेतृत्वदायी भूमिका खेल्ने जनाएको छ। पार्टीका मुख्य सचिव कृष्णप्रसाद पौडेलले महामन्त्री विश्वप्रकाश शर्माले बैठकमा प्रस्तुत गरेको प्रस्तावमा वर्तमान गठबन्धन 4 वर्ष नै कायम रहने उल्लेख रहेको र सो प्रस्ताव महासमिति बैठकबाट पारित भएको जानकारी दिए। पार्टी सभापति शेरबहादुर देउवाको अध्यक्षतामा बसेको बैठकले सो प्रस्ताव पारित गरेको हो। पार्टीका प्रचार प्रसार उपसमितिका संयोजक मिनबहादुर विश्वकर्माले जारी गरेको विज्ञप्तिमा शान्ति प्रक्रियाका बाँकी काम, संक्रमणकालीन न्यायका विषयमा चाँडै टुङ्गाउने प्रतिबद्धता जाहेर गरिएको छ। अर्थतन्त्रमा देखिएका विविध समस्या र चुनौतीलाई समाधान गर्ने जिम्मेवारी बोध गर्दै काङ्ग्रेसले किसान, सहकारी बचतकर्ता, मिटर ब्याज र लघुवित्त पीडितहरूले भोग्दै आएका पीडालाई समाधान गरी न्याय दिलाउन सरकारले गम्भीर ध्यान आकर्षण गराएको छ। पार्टीको निष्कर्षमा उपसभापति पूर्णबहादुर खड्काले प्रस्तुत गरेको नीति प्रस्ताव, महामन्त्री गगन कुमार थापाले प्रस्तुत गरेको सङ्गठनिक प्रस्ताव, महामन्त्री विश्वप्रकाश शर्माले प्रस्तुत गरेको समसामयिक राजनीतिक प्रस्ताव, नेपाली काङ्ग्रेसको नीति सङ्गठनिक कार्ययोजना र समसामयिक सन्दर्भमा स्पष्ट दृष्टिकोण निर्माण गरेको उल्लेख छ। बन्द सत्रमा प्रस्तुत प्रस्तावमा सहभागी सदस्यबाट प्राप्त सुझावका आधारमा केन्द्रीय कार्य समितिले परिमार्जन सहित अन्तिम रूप दिने गरी तीनवटै प्रस्ताव महासमितिको बैठकले सर्वसम्मतिले पारित गरेको हो।
दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाली कांग्रेसका महामन्त्री गगन थापाले दाग लागेका र काम गर्न नसक्ने मन्त्रीहरूलाई फिर्ता बोलाउन माग गरेका छन्। उनले भ्रष्टाचारमा मुछिएका नेता कार्यकर्ताहरूलाई पार्टी वरिपरि राख्न नहुने पनि बताएका छन्। बिहिबार महासमिति बैठकको समापन सत्रलाई सम्बोधन गर्दै महामन्त्री थापाले उनले दाग लागेका मन्त्रीहरूलाई फिर्ता बोलाउन र काम गर्न नसक्ने मन्त्रीहरूलाई विश्राम दिन माग गरे। उनले भ्रष्टाचारमा मुछिएका कांग्रेसका नेता कार्यकर्ताहरूलाई पार्टी वरिपरि राख्न नहुने बताए। हामी अहिले सरकारमा छौँ, राम्रोसँग काम गरौँ, भ्रष्टाचारी एउटा पनि नउम्कियोस्। 2046 पछि सार्वजनिक जीवनमा बसेको मान्छेको सम्पत्ति छानबिन होस्। उनले भने, काम गर्न नसक्ने मन्त्रीलाई विश्राम दिउँ, दाग लागेको मन्त्रीलाई घर पठाउँ अनि काम गरेर देखाउँ। भ्रष्टाचारमा मुछिएका एउटा मान्छेलाई कांग्रेसले वरिपरि राख्दैन भन्नुपर्छ। महामन्त्री थापाले काम गर्न नसक्ने वडा अध्यक्षलाई 10 वर्ष घर बसाउनु पर्ने पनि बताए। उनले यसो गर्न सकेमा कांग्रेसको शक्ति बढ्ने दावी गरेका छन्। उनले कांग्रेस सरकारमा रहेकाले जनतालाई सुशासन र डेलिभरी दिन सक्नुपर्ने बताए। उनले 2046 साल पछाडि सार्वजनिक जीवनमा बसेको मान्छेको सम्पत्ति छानबिन गर्नुपर्ने माग गरेका छन्। आफूमा लागेको दाग मेटाएर पार्टीलाई बलियो बनाउन सके मात्रै सहकारी ठग्ने, जग्गा किर्ते गर्ने र नागरिकता किर्ते गर्नेहरूलाई कारवाही गर्न सकिने उनको भनाइ छ। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सरकारले देशभरि अतिक्रमण वा कब्जा गरिएका सरकारी तथा सार्वजनिक जग्गाको विस्तृत विवरण पठाउन 77वटै जिल्ला प्रशासन कार्यालयलाई निर्देशन दिएको छ। गृह मन्त्रालयले सबै प्रशासन कार्यालयलाई परिपत्र गर्दै सरकारी जग्गा हानि नोक्सानी गर्ने र कानुन विपरीत प्रयोजनमा भोग चलन गर्नेमाथि कारवाहीका लागि विवरण सङ्कलन गरेर पठाउन निर्देशन दिएको हो। जग्गा हिनाबिना गर्नेलाई कारवाहीको दायरामा ल्याउन सम्बन्धित निकायसँग समेत आवश्यक समन्वय गर्न गृह प्रशासनले निर्देशन दिएको छ। गृह मन्त्रालयका प्रवक्ता नारायण प्रसाद भट्टराईले जारी गरेको विज्ञप्तिमा कसैको निजी हक दर्ता भोग चलनमा रहेको बाहेकको सार्वजनिक एवं सरकारी स्वामित्व रहेको एलानी, सन्धि, सर्पण, गौरचलन, घाट आदि जग्गाहरू कानुन विपरीत कसैले आफ्नो नाममा दर्ता गरेको वा खास उद्देश्य वा प्रयोजनका लागि कुनै संस्थाको भोगचलन वा नियन्त्रणमा रहने गरी सुम्पेको वा जिम्मा दिएका सार्वजनिक र सरकारी जग्गाहरू बलजफ्ती अतिक्रमण वा कब्जा गरी निजी रूपमा दर्ता गरेको, दाखिल खारेज वा चलन चलाई हक हस्तान्तरण गरेको, लामो समयसम्म नियन्त्रण बाहिर रहने गरी लिजमा दिएको वा उद्देश्य विपरीत निजी कायम गरी गराई दुरुपयोग गरेको पाइएमा त्यस्तो कार्य गर्ने व्यक्तिलाई कानुन बमोजिम कारवाही गरी पूर्ववत सरकारी सार्वजनिक सन्धि सर्पण एलानी आदि रूपमा कायम गर्ने प्रयोजनका लागि सो सम्बन्धी सत्य तथ्य सूचना सहितको विवरण सङ्कलन गरी गृह मन्त्रालयमा पठाउन र त्यस्तो कार्य गर्ने उपर प्रचलित कानुन बमोजिम कारवाही प्रक्रिया अगाडि बढाउनका लागि सम्बन्धित सरकारवाला निकायसँग समन्वय गर्न सबै जिल्ला प्रशासन कार्यालयलाई पत्रचार गरिएको बताइएको छ। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाली कांग्रेसको जारी महासमिति बैठकमा धार्मिक स्वतन्त्रता सहितको वैदिक सनातन हिन्दू राष्ट्र नेपाल निर्माण सम्बन्धी प्रस्ताव पेश भएको छ। फागुन 7 गतेदेखि जारी बैठकमा सो प्रस्तावका पक्षमा 1063 जना महासमिति सदस्यले हस्ताक्षर गरेका छन्। ललितपुरको गोदावरी स्थित सनराइज सम्मेलन केन्द्रमा जारी महासमिति बैठकमा सनातन हिन्दू राष्ट्र नेपाल स्थापना महाअभियानले हस्ताक्षर सुरु गरेको थियो। अभियानका संयोजक शङ्कर भण्डारीले केही समय अघि महासमिति बैठकमा उक्त प्रस्ताव प्रस्तुत गरेका हुन्। उनले सो प्रस्तावको आवश्यकता र औचित्यबारे महासमिति बैठकमा जानकारी गराई पार्टी सभापति शेरबहादुर देउवालाई प्रस्ताव बुझाएका थिए। विक्रम सम्वत 2071 कार्तिक 20 गते स्थापना भएको उक्त महाअभियानले नेपाली कांग्रेसभित्रका विभिन्न बैठकमा हिन्दू राष्ट्रको विषय गहन ढंगले उठाउँदै आएको छ। यसअघि नवलपरासीको त्रिवेणी धाममा सम्पन्न पार्टीको महासमिति बैठक र काठमाडौँमा भएको बैठकमा समेत हिन्दू राष्ट्रको मुद्दा उठेको थियो। नेपाली कांग्रेसका केन्द्रीय सदस्य एवं पूर्व मन्त्री भण्डारीको संयोजकत्वको उक्त महाअभियानले 94% ओमकार परिवारभित्र रहेको हिन्दू धर्मको मुद्दालाई उठाउँदै आएको हो। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। प्रहरी प्रधान कार्यालय नक्सालले 18 जना प्रहरी कर्मचारीलाई 7 दिनभित्र स्पष्टीकरण सहित उपस्थित हुन निर्देशन दिएको छ। आफू खुसी कार्यालयमा गैरहाजिरीमा रहेका खोज तलास गर्दा पनि सम्पर्कमा नआएका 18 जना प्रहरीलाई 7 दिनभित्र स्पष्टीकरण सहित उपस्थित हुन निर्देशन दिएको केन्द्रीय प्रवक्ता तथा प्रहरी नायब उपरीक्षक भीमप्रसाद ढकालले जानकारी दिए। उनले भने, लामो समयदेखि कार्यालयमा गैरहाजिर रहेका प्रहरीलाई 7 दिनभित्र हाजिर हुन भनिएको छ। तोकिएको अवधिमा सम्पर्कमा नआए वा हाजिर नभए कानुनी प्रक्रिया पूरा गरी सेवाबाट हटाइनेछ। एक सूचना जारी गरी प्रहरी प्रधान कार्यालयले धनगढी उपमहानगरपालिका 3 का प्रहरी सहायक निरीक्षक गजेन्द्र ठगुन्ना, ओखलढुङ्गा सिद्धिचरण 9 का परबह धनबहादुर भुजेल, परसह मनबहादुर खड्का, परसह महेश पासी, परसह रञ्जित कुमार सिंह, प्रापज एमन रामजाली, प्रापर अभिषेक सुवेदी, राम विक, प्रहरी जवानहरू अशोक कुमार, बेगबहादुर पाण्डे, मनिष सुनार, ईश्वर धिमाल, ताराराम गुरुङ, मनिष कुमार झा, सुमन कुमार बस्नेत, निरज बडई, विष्णु श्रेष्ठ तथा प्रकाश शेरबहादुर गिरीलाई 7 दिनभित्र सम्पर्कमा आउन आग्रह गरिएको हो। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अत्यन्तै दुःखद खबरतर्फ लागौँ। बैतडीमा मलावी बोकेको जीप दुर्घटना हुँदा एकजनाको मृत्यु भएको छ। मृत्यु हुनेमा जिल्लाको डिलासनी गाउँपालिका 1 धावला बस्ने 50 वर्षीय गोपाल बोहरा रहेको बैतडीका प्रहरी प्रवक्ता प्रहरी निरीक्षक नन्दराज जोशीले जानकारी दिए। डिलासनीको धनपति धामीको गण्डीगाड खोलामा दाह संस्कार गरेर फर्कने क्रममा बिहिबार दिउँसो सुप प्र 010001 च 3146 नम्बरको जीप धारडा भन्ने ठाउँमा दुर्घटनामा परेको हो। बोराको घटनास्थलमा मृत्यु भएको हो। मलामी गएका अन्य 5 जना घाइते भएका छन्। घाइते हुनेमा डिलासनी 1 रतन धामी, मन्दिर धामी, सुरेन्द्र बोहरा, अमर धामी र लोकेन्द्र धामी रहेका छन्। उनीहरूको गोकुलेश्वर अस्पतालमा उपचार भइरहेको प्रहरीले जनाएको छ। 13 मलामी चढेको जीप सडकमै पल्टिएको थियो। कच्ची सडकमा चल्दै गरेको जीप एक्कासी पछाडि आएर सडकमै पल्टिएको बताइएको छ। जीप चालक डिलासनी 6 बागगोठका धनबहादुर कठाएर फरार रहेका छन्। घटनाबारे थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सामाजिक सञ्जाल मार्फत चरित्र हत्या गर्ने एकजना पक्राउ परेका छन्। पक्राउ पर्नेमा नुवाकोट घर भई काठमाडौँको टोखा बस्दै आएका 27 वर्षीय किरण थापा हुन्। उनले फेसबुकमा साथी बनाएर पीडित महिलालाई प्रलोभनमा पारेर गोप्य फोटो तथा भिडियो सामग्री लिएको प्रहरीको भनाइ छ। उनीहरूबीच सम्बन्ध बिग्रिएपछि ती युवकले पीडित महिलाको आफन्तलाई फोटो र भिडियो पठाई व्यक्तिगत जीवनमा गम्भीर असर पुर्याएको प्रहरीको भनाइ छ। पक्राउ परेका थापालाई अदालतले कारबाहीको लागि काठमाडौँ जिल्ला अदालतमा पेश गरिएको साइबर ब्युरोका प्रहरी उपरीक्षक दीपकराज अस्थाईले जानकारी दिएका छन्। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। जनमत पार्टीका अध्यक्ष डा चन्द्रकान्त राउत सीके राउतले गठबन्धनले सत्ता टिकाउने र प्रतिस्पर्धीलाई समाप्त पार्ने कुरोमा मात्रै छलफल गर्ने गरेको आरोप लगाएका छन्। बिहिबारको प्रतिनिधि सभाको बैठकमा बोल्दै उनले यस्तो बताएका हुन्। उनले देशमा चरम निराशा प्राप्त रहेको बताए। उनले सरकार व्यवस्था, देशप्रति, राजनीतिक पार्टीप्रति, नेताहरूप्रति चर्को उदासीनता सुरु भएको बताए। उनले व्यवस्थापिका, कार्यपालिका, न्यायपालिका पूर्णतः असफल दिशातिर गइरहेको बताएका छन्। उनले प्रतिनिधि सभा चार नेताको रबर स्ट्याम्प जस्तो भएको आरोप लगाए। उनले गठबन्धनका बैठकमा जनसरकारका मुद्दामा छलफल नै नभएको बताए। उनले जङ्गबहादुर राणाले रगतको आहालमा खेलेर आफ्नो राज्य सत्ता ल्याएको र अन्त्यमा आफै सेतो बाघबाट त्रसित हुनु परेको झैँ अहिलेको शासन व्यवस्थाबाट शासन व्यवस्था ल्याउने त्रसित भएको अवस्था रहेको बताए। उनले भने, आज जतातिर जान्छु देशमा चरम निराशा व्याप्त भएको देख्छु। देशमा मात्र नभई विदेशमा पनि उत्तिकै निराशा छाएको देख्छु। समग्रमा सरकार व्यवस्था, देशप्रति, राजनीतिक पार्टीप्रति, नेताहरूप्रति चर्को उदासीनता देख्दैछु। गठबन्धनका बैठकमा जाँदा पनि के देखिन्छ भने कतै पनि जनसरकारका मुद्दाहरूमा छलफल नै हुँदैन। सत्तामा कसरी टिक्ने, गठबन्धनलाई कसरी टिकाउने, कसरी विरोधी र प्रतिस्पर्धीलाई कसरी समाप्त पार्ने भन्नेमा मात्रै ध्यान केन्द्रित हुन्छ। उनले दुई युवाहरू विदेश जान पाऊँ भनेर विरोध गर्दा पनि गणतन्त्र र लोकतन्त्र ढाल्न आयो कि भनेर सेतो बाघ देख्ने षड्यन्त्र शासकका शासनमा रहेको जिकिर गरे। उनले शासक नसुध्रिए जङ्गबहादुरकै हविगत हुने चेतावनी दिएका छन्। दर्शक महानुभाव, त्यसरी राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रमुख सचेतक ज्ञानेन्द्र बहादुर शाहीले ललिता निवास जग्गा प्रकरणमा पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल र डाबा ब्रह्म भट्टराईलाई उन्मुक्ति दिनु नहुने बताएका छन्। बिहिबार प्रतिनिधि सभा बैठकको आकस्मिक समयमा बोल्दै प्रमुख सचेतक शाहीले ललिता निवास सरकारी जग्गालाई मन्त्री परिषदको निर्णयमा निजी बनाइएको बताए। उनले निर्णय गर्ने पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल र डाबा ब्रह्म भट्टराईलाई उन्मुक्ति दिन नहुने उनको भनाइ छ। निर्णय गर्नेलाई उन्मुक्ति दिएर ब्ल्याकमेलिङका लागि व्यापारीलाई पक्राउ गरिएको छ। यस्तो निर्णय कानुनी राज्यमा हुन नसक्ने उनको तर्क छ। उनले प्रधानमन्त्रीले फागुन 6 गते संसदमा बोल्ने क्रममा बालकुमारी घटनालाई हत्याको घटना भनेर बोलेको भन्दै हत्या भएको भए गृहमन्त्री र भौतिक पूर्वाधार मन्त्रीलाई किन जेल नहालेको भन्दै प्रश्न गरेका छन्। उनले भने, फागुन 6 गते प्रधानमन्त्रीले जवाब दिने कार्यक्रम अन्तर्गत एउटा शब्द उच्चारण गर्नुभयो। बालकुमारीको घटना हत्या भएको हो भन्नुभयो। देशको कार्यकारी प्रमुख प्रधानमन्त्रीले बालकुमारीको घटना यदि हत्या हो भने हत्यारा आदेश दिने गृहमन्त्री, त्यहाँ जाने भौतिक पूर्वाधार तथा यातायात मन्त्री र गोली हान्ने प्रहरीका डीएसपीलाई पक्राउ गरेर जेल किन नहालेको? यदि हत्या हो भने जेल हाल्नुपर्छ। प्रधानमन्त्री जस्तो मान्छेले यहाँ आएर जे पायो त्यही बोल्न पाइँदैन। उनले देश झन्झन गरिब भएको र भ्रष्टाचार बढिरहेको बताए। उनले प्रधानमन्त्री र मन्त्रीहरूमा कुनै विभाजन नभएको भन्दै राजीनामा दिएर घर गएर बस्न सुझाव दिएका छन्। उनले संसदीय व्यवस्था असफल भएको भन्दै यसको बारेमा सोच्ने बेला भएको प्रतिक्रिया दिए। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। प्रतिपक्षी दल राष्ट्रिय स्वतन्त्र पार्टीले प्रतिपक्षी दलले संसदमा राखेको कुराहरूको सुनाइ नभए संसद र सडक अवरुद्ध गर्ने चेतावनी दिएको छ। बिहिबार प्रतिनिधि सभा बैठकको आकस्मिक समयमा बोल्दै राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद विराज भक्त श्रेष्ठले सरकार संसदप्रति जवाबदेही नभएको बताएका छन्। उनले बालकुमारी घटनाको प्रतिवेदन अध्ययन गरेर आवश्यक कारबाही अगाडि बढाउनु पर्नेमा सरकारले अहिलेसम्म त्यसो नगरेको बताए। उनले प्रधानमन्त्रीलाई प्रतिवेदनको अध्ययन कहाँ पुग्यो भनेर प्रश्न समेत गरेका छन्। उनले यसरी प्रतिपक्षको कुरा नसुनेमा आन्दोलन गर्ने चेतावनी दिएका छन्। उनले भने, प्रधानमन्त्रीले प्रतिवेदन पढ्नुहुन्छ र केही कारवाही गर्नुहुन्छ भन्ने अपेक्षा गरेको अहिलेसम्म केही पनि भएको छैन। त्यो प्रतिवेदनको उहाँको अध्ययन कहाँ पुग्यो? 3 दिन भइसक्यो, त्यो प्रतिवेदन के भयो? यो दण्डहीनताको प्रकाष्ठा हो। सरकारलाई चेतावनी पनि दिन चाहन्छु। यसरी प्रतिपक्षीलाई नसुन्दै जाने हो भने संसद पनि अवरुद्ध हुन्छ, आन्दोलन पनि हुन्छ। उनले मिलिट्री ब्याच पीडितहरूले न्याय नपाएर आन्दोलनरत भए पनि सरकारले न्याय दिन नसकेको भन्दै त्यसतर्फ सरकारको ध्यान आकर्षण गराएका छन्।